नमस्कार, दूरदर्शन गान्तोकको विशेष कार्यक्रम आरोग्यमा तपाईहरूलाई स्वागत छ। म हो कार्यक्रम प्रस्तुता मोहन कुमार कार्की। दर्शकवृन्द, एजिङ अथवा बुढौलीपन यो हरेक मानिसको जीवनमा आउने एउटा प्राकृतिक प्रक्रिया हो। अनि जब पनि मानिसहरू बुढो हुँदै जान्छन्, उहाँहरूको शरीरमा धेरैवटा परिवर्तनहरू देखिने गरिन्छ। जसरी शरीर बुढो हुँदै जान्छ, त्यसरी नै उहाँहरूलाई विभिन्न रोगहरूले चपेट्ने गर्छ। मानसिक रूपमा पनि उहाँलाई धेरै समस्या हुने गर्छ। अनि जब मानिस बुढो हुँदै जान्छ, तब उहाँले आफूलाई आफूलाई एक्लो पनि महसुस गर्नु सुरु गर्छ। अनि यो सबै समस्याहरूकोबाट बाँच्नुको लागि एउटा प्रभावकारी अनि वैज्ञानिक उपाय भनेको योग हो। योगले केवल शरीरलाई मात्र सशक्त बनाउँदैन, तर मनलाई पनि शान्त बनाउँछ अनि आत्मविश्वासलाई पनि बढाउने गर्छ। त विशेष गरेर हामी आजको यो एपिसोडमा हामी चर्चा गर्न लागिरहेको छौँ कि जब पनि मानिस बुढो हुँदै जान्छ अथवा जब मानिसलाई एजिङ, मानिसको जुन एजिङ हुन्छ, त्यसलाई पनि रमाइलो बनाउन अनि स्वस्थ बनाउनको लागि योगको कस्तो खालको महत्त्वपूर्ण भूमिका जीवनमा रहेको हुन्छ, यसको विषयमा हामी चर्चा गर्न लागिरहेको छौँ। अनि आजको हाम्रो यो विशेष चर्चामा हाम्रो अतिथिहरू हुनुहुन्छ श्री सिपी ढकालज्यू, जो फर्मर स्टेट इन्फर्मेसन कमिसनर हुनुहुन्छ अनि उहाँ गभर्मेन्ट अफ सिक्किमको फर्मर सेक्रेटरी पनि हुनुहुन्छ, रिटायर्ड सेक्रेटरी हुनुहुन्छ। अनि सेक्रेटरीबाट रिटायर भइसकेपछि सरले नियमित रूपमा योग अभ्यासहरू गरिरहनु भएको छ। अनि त्यस्तै प्रकारले हामीसँग यहाँनिर श्री रामप्रसाद पौडेलज्यू हुनुहुन्छ। उहाँ पनि एकजना नियमित रूपमा योगको उपासक हुनुहुन्छ र सँगसँगै उहाँ पतञ्जलि योग समिति सिक्किमको अध्यक्ष पनि हुनुहुन्छ। अनि उहाँले पनि आफ्नो जीवनमा धेरै बेसी योगलाई अभ्यास गर्नुहुन्छ अनि अन्य व्यक्तिहरूलाई पनि यसमा प्रेरित गर्दै आउनुभएको छ। त हामी उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै सर्वप्रथम म सिपी सर तपाईँबाट जान्न चाहन्छु है। अब तपाईँ आफ्टर रिटायरमेन्ट यति बेला तपाईँ योग अभ्यासहरू गरिरहनु भएको छ। सर्वप्रथम तपाईँको उमेरबाट सुरु गरिदिनुहोस् न, कति एज पुग्नुभयो सर?
मेरो सबैलाई नमन। अब उमेरले हेऱ्यो भने त म अहिले 70 वर्षबाट बेसी लागेँ। अनि म योगको विषयमा आज चर्चा विमर्शहरू हुँदाखेरि यो दूरदर्शन केन्द्र जो तपाईँहरू यहाँ आएर जनतालाई स्वास्थ्य कसरी बस्नुपर्ने अनि हाम्रा नागरिकहरूले के के गर्दै रहेछन् भन्ने कुराहरू जागृतमूलक कार्यक्रम तपाईँहरू लिएर आउनुभएको छ, तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म 40 वर्षदेखि नै योग गर्न थालेको, अहिले 40 वर्ष भयो मैले। र किन योग गरिन्छ भन्दाखेरि चाहिँ समत्वम योग उच्यते भन्छ गीतामा। जीवनलाई समभावले हेर्नु, सबै कुरालाई समभावले हेर्नु नै एउटा योग हो। अर्को योग भनेको जोड्नु हो। अर्को योग भनेको आफूलाई परमात्मासँग जोड्ने, आत्मालाई परमात्मासँग जोड्ने। अब योग भनेको जीवनलाई स्वस्थ कसरी राख्नुपर्ने, जीवन कसरी मूल्यवान बन्नुपर्ने, कसरी वीर्यवान बन्नुपर्ने, कसरी धैर्यवान बन्नुपर्ने, कसरी रोग मुक्त हुनुपर्ने, यस विषयमा योगले हामीलाई सिकाउने गर्छ। योगका यो अष्टाङ्ग योग भनिन्छ। पातञ्जली योग शास्त्रमा अष्टाङ्ग योगको वर्णन गरिएको छ। अब पातञ्जलीले योगलाई बडा राम्रोसितले लेख्नु भएको छ। त्यसमा के छ त अष्टाङ्ग योगमा भन्दाखेरि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान अनि समाधि, धारणा, ध्यान अनि समाधि हो कि। यम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले ढाँट्नु हुँदैन, चोर्नु हुँदैन, छल्नु हुँदैन, यो एउटा नियम छ। बुद्धले पनि यम नियमलाई बहुतै ठुलो जोड दिनुभएको छ। अनि आसन गर्दाखेरि चाहिँ हामी चाहिँ जहिले पनि आफ्नो जिउ चाहिँ एकै किसिमले राखिरहनु हुँदैन, विभिन्न प्रकारका आसनहरू गर्नुपर्छ। त्यसमा धेरैवटा आसनहरू छन् योगमा। अब आज त यो 21 तारिक जुन अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ, यसमा केवल भारतका मात्रै छैनन्, संसारभरिका मान्छेहरूले यो योगलाई प्र्याक्टिस गरिराखेका छन्। हाम्रो देशको ओजस्वी प्रधानमन्त्री माननीय श्री मोदीज्यूले यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लगेर योगलाई प्रोत्साहन गर्नुभयो। यो योग चाहिँ के हो त भन्दा अब यसले सबैलाई जोड्ने काम गर्छ योगले, सबलाई जोड्ने काम गर्छ। अब आसनाबाट प्राणायाम, प्राणायाम भनेको प्राणायाम, प्राण भनेको चाहिँ प्राण भनेको हाम्रो वायु, प्राणवायु, यो छैन भने मरिहालिन्छ। यसलाई कसरी नियन्त्रण गरेर हामीले सास फेर्नुपर्ने त्यस विषयमा पनि यहाँ बताइएको छ। अनि प्रत्याहार, प्रत्याहार भने चाहिँ अब हामीले धेरै कुराहरू हाबी हुन्छौँ, सबै सबै कुरासँग हाबी हुन्छौँ हामी। त्यो हाबी नहुनु, त्यसलाई छोड्दै जानु, जीवनमा जतिवटा कुराहरू चाहिने कुरालाई लिनु, नचाहिने कुरालाई छोडिदिनु। अनि त्यसलाई के गर्नुपर्छ, योगलाई धारणा गर्नुपर्छ। धारणा, म यस्तो गर्छु भनेर आफ्नो सङ्कल्प लिएर काम गर्नुपर्छ। अनि त्यति गरेपछि समाधि प्राप्त गरिन्छ भनेर यसरी योगशास्त्रमा लेखिएको छ। मान्छे जन्मिन्छ त्यति बेला त्यति ठुलो रोग कष्ट त नलाग्ला, अलिक अलिक उमेर जाँदै छिपिँदै गएपछि रोग कष्टहरू लाग्छ। त्यसलाई निवारण गर्नुको लागि सानैदेखि नै हामी के अरे योग प्र्याक्टिसहरू गर्नुपर्छ।
हामी यसमा आउँछौँ। धन्यवाद छ सर, हामी फेरि आउनेछौँ। सर, तपाईँलाई म सोध्न चाहन्छु है, तपाईँको जीवनको अनुभव हामीलाई साझा गरिदिनुहोस्। तपाईँ योगमा आउनुभन्दा अगाडि तपाईँको स्वास्थ्य कस्तो थियो अनि योग पछाडि कस्तो भएको छ, अनि तपाईँ योगसँग कसरी जोडिनु भयो, कहिले जोडिनु भयो?
जीवन बडा कष्टमय थियो मेरो। यो स्पोन्डिलाइटिसले शरीरलाई जकडेर खुम्च्याइसकेको थियो, म कक्रिसकेको थिएँ। धेरै अस्पताल, देशका ठुला ठुला अस्पतालहरूमा जाँदा एक डाक्टरले भन्नुभयो मलाई कि तपाईँ एकपल्ट जीवनशैलीलाई परिवर्तन गरेर हेर्नुहोस्। अन्त के परिवर्तन गर्नु भनेर सोद्धा चाहिँ उहाँले भन्नुभयो तपाईँ जे जे बदली गर्न सक्नुहुन्छ त्यही त्यही बदली गर्नुहोस्। मैले मेरो ओछ्यानको सिरानीदेखि लिएर बस्ने, खाने अनि जीवनको लक्ष्यलाई नै मैले मोडिदिएँ। म कता गइरहेको थिएँ त्यो लक्ष्यलाई परिवर्तन गरेर मात्र जीवनमा ठुलो परिवर्तन आयो। मैले बाबा रामदेवले जुन प्राणायाम गर्नुभयो, प्राणायाम एउटा उपचार हो, त्यसलाई अपनाएर केही दिन अभ्यास गरेँ। 2006 देखि आफै एक्लै मात्रै अभ्यास गर्दा मैले गरुन्जेलमा त अर्कोले पनि गर्छ, आखिरी समय त्यति नै लाग्छ आफै गर्दा या अरूलाई पनि गराउँदा। त्यसरी नै मैले सिक्किमका थुप्रै ठाउँहरूमा, गाउँमा, सहरमा, विद्यालयमा, जेलमा, थानामा, साना उमेरकालाई, गरिब दुखीलाई, सबै सम्पन्नहरूलाई, सबै जीवनका जम्मै अल वाक अफ लाइफ जुन छ जम्मै मानिसहरूलाई कोसिस गरेँ। सबलाई यो प्राणायाम मन पर्यो, उहाँहरूले मन पराउनु भयो। म पनि सनै सनै बिस्तारै स्वस्थ हुँदै गएँ। पछि मलाई लाग्यो कि यसमा एक दुई कुराहरू छन्। एउटा त खानपान प्राकृतिक उपज होस्, प्राकृतिक तरिकाले खानुपर्छ। अर्को कुरा चाहिँ जीवनशैलीलाई यस्तो बनाएर लानुपर्छ जहाँ आफूलाई सुट गर्छ। आफू खुसी हुनु सबभन्दा ठुलो कुरा हो। खुसी चाहिँ संसारमा अर्को बाँड्दै आउँदैन, आफै लिनुपर्छ।
नियमित रूपमा योग गर्नाले तपाईँको जीवनमा कस्तो खालको परिवर्तन तपाईँले देख्नुहुन्छ? किनभने हामीले जब देख्छौँ 70 वर्षमा त मानिसहरू फिट हुँदैन, त्यति बेला त मानिसहरूलाई धेरै बेसी अब अस्पतालको सहारा लिनुपर्छ, बेडमा मान्छे त बेड रिडन हुन्छ। तर तपाईँ यति उयसमा पनि यति जोसिलो, यति ऊर्जावान हुनुहुन्छ होइन, यो योगकै कारणले गर्दाखेरि हो। कस्तो परिवर्तन आएको छ, मानसिकतामा कस्तो परिवर्तन आएको छ, अनि तपाईँको शारीरिक रूपमा कस्तो खालको परिवर्तन आएको छ सर?
अब योग गर्नाले शरीरका सबै अङ्गहरू दरिला हुन्छन्, हृष्टपुष्ट हुन्छन्, बिमार लाग्दैन। र यो योगले मलाई बहुतै फाइदा गरेको छ। म बिहान 4 बजी उठ्छु, 4 बजीदेखि उठेर 5 बजीसम्म योगासन प्राणायामहरू गर्छु। विशेष गरेर त म यो सूर्य नमस्कारहरू गर्छु। यो सूर्य नमस्कार गर्नाले बहुत ठुलो फाइदाहरू छ, यिनीहरू पनि गर्छु। अरू यो माण्डुक्य आसनहरू गर्छु, अनि प्राणायामहरू गर्छु, अनि ध्यान गर्छु। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्दैन। अनि म दिउँसो सुत्दिनँ, म दिउँसो गाई गोठमा जान्छु, कोही बेला गएर गाई दुहुन्छु, कोही बेला मान्छेमा काम गर्नेहरूसँग सँगै काम गर्छु, हो कि। अन्त ज्ञानका कुराहरू भेला गरेर पढ्छु, गीता पढ्छु। यसैले नै मलाई अलिकति प्रोत्साहन गर्छ अनि जहिले खुसी राख्ने काम गर्छ।
शरीरमा तपाईँको रोगहरू केही?
मलाई अहिले त्यस्तो रोगहरू केही पनि छैन। पहिलाबाट अलिक डायबिटिज थियो, अहिले त्यो पनि कन्ट्रोल भएर बसिरहेको छ योगकै कारणले गर्दाखेरि। अब म पहिलाबाट काम गर्दाखेरि चाहिँ अहिलेको यो डाइरेक्टर जेनरल छन् पुलिसमा अक्षय सचदेवा भन्ने, उनी पनि योग गर्छन्। उनी जति बेला यो पाङथाङमा कमान्डिङ अफिसर थिए, हामीले पुलिसहरूलाई पुरा ट्रेनिङ दिएका थियौँ। डिभाइन लाइफ सोसाइटीद्वारा हामी गएर ट्रेनिङ दिएर त्यहाँका पुलिसहरूलाई हरिद्वार पनि पठायौँ, हामीले ऋषिकेश पठायौँ, धेरैतिर पठायौँ। अनि त्यस पछाडि स्कुल स्कुलमा हामीले योगा गऱ्यौँ। नानीहरूलाई अझै पनि म यहाँ नानीहरूलाई भेला गरेर घरमा गर्ने गर्छु। अनि त्यसले गर्दाखेरि योगले धेरै परिवर्तन आउँछ अनि जीवन सन्तुलित हुन्छ। र खालि यो योग आसन प्राणायामले मात्रै हुँदैन, खानपिनमा बहुत ठुलो चिज छ। यो खानै जीवन हो। हाम्रो राम्रो सात्विक खाना खायौँ, सात्विक खाना खायो भने सात्विक विचार आउँछ, सात्विक कर्म गर्ने इच्छा हुन्छ र सात्विक कुराले चाहिँ मान्छेलाई के हुन्छ, अगाडि बढाउने गर्छ र स्वास्थ्य ठिक हुन्छ। हामीले कमसेकम 1 घन्टा चाहिँ ध्यान गर्न बस्नुपर्छ। बेलुका हुन्छ कि बिहानै हुन्छ, गर्न सक्यो भने त बिहान गरेको राम्रो, बेलुका पनि साँझमा गरेको राम्रो। यो ध्यान गर्दा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हेर्ने, बुद्धले अघि हाम्रो यहाँ रामप्रसाद भाइले भन्नुहुँदै थियो मौन बस्नुपर्छ भनेर। बुद्ध मौन बसे अनि ध्यान गरे। अनि केमा ध्यान गरे त भन्दा सास प्रश्वासमा ध्यान गरे। अनि उनले प्रकृतिको शक्तिमाथि ध्यान गरे। अनि उनले बोधित्व आफूले प्राप्त गर्न सके। र आज हेर्ने बुद्ध प्रत्येकको हृदयमा बसेका छन्। र त्यस कारणले हामीलाई पनि ध्यान गर्ने तरिका चाहिँ हामीले सिक्नुपर्छ। त्यो सिकेर चाहिँ हामी ध्यान गर्न थाल्यौँ र के अरे त्यसलाई माइन्डलाई चाहिँ एकत्रित गरेर ठिकसित राख्न सक्यौँ भने त्यसै पनि ध्यान लाग्छ र शरीर पनि स्वस्थ हुन्छ, शरीर हल्का हुन्छ, मन हल्का हुन्छ, अनि राम्रा राम्रा विचारहरूको प्रादुर्भाव हुन्छ। मलाई चाहिँ अब त्यस्तो फिलिङ भइबस्छ।
हजुर, हुन्छ। सर, तपाईँबाट जान्न चाहन्छु, किनभने तपाईँ एकजना शिक्षक पनि हुनुहुन्छ, योग धेरै सिकाउनु भयो। कुनै यस्तो अनुभव छ जुन तपाईँ साझा गर्न चाहनुहुन्छ, योगको कारणले कसैको जीवन परिवर्तन भएको, अथवा तपाईँ अहिले यो एजमा आइसक्दाखेरि पनि तपाईँले देखेर कोही वृद्ध व्यक्तिहरूले योगसँग जोडिएको अनि जीवनलाई राम्रो बनाएको कुनै यस्तो अनुभव छ? किनभने तपाईँले धेरै जग्गामा ट्रेनिङहरू गराइसके भन्नुहुँदैछ सर।
मसँग सँगसँगै जीवन बिताउने जुन समकालीन साथीहरू छन्, भाइ बहिनीहरू छन्, जसलाई पनि मैले यी योगका कुराहरू बाँटेँ, आज उहाँहरूको जीवन केही न केही अरू योग नगर्नेहरूको भन्दा चाहिँ फरक छ। एउटा त उहाँहरू बिरामी भएर अस्पताल जाँदा पनि उहाँहरूको क्लिनिकल प्यारामिटर ठिक छ, सर्जरी भइहाल्छ, जाति पनि भइहाल्छ, दबाईले सठिक काम गर्छ। यो चाहिँ बहुत ठुलो कुरा हो। फेरि मैले सबैलाई एउटा सचेत गराउने कार्यक्रम गरिरहन्छु कि जरा भनेको एजिङ, जरा आफैमा एउटा रोग हो। कुनै पनि चिज संसारमा बनिएपछि या जन्मिएपछि त्यो बिस्तारै बिस्तारै पुरानो हुँदै जान्छ। जसरी साधारण कुरा हेरौँ न, मसिन कलपूर्जाहरू धेरै दिन चलेपछि या धेरै बेसी चलेपछि तिनीहरू छिटो पुराना हुन्छन्। उनीहरूको ठिकसँगले रखरखाउ गर्नुपर्छ। हाम्रो शरीरमा पनि हजारौँ कलपूर्जाहरू छन्, यिनीहरूलाई सधैँ सरसफाइ बहुत जरुरी छ, यिनीहरूलाई उज्यालो जरुरी छ, यिनीहरूलाई ठिक ठिक खानपान जरुरी छ। जस्तै हेरौँ, मानव मस्तिष्क त शरीरको तुलनामा बहुत कम्ती छ नि, तर यसले 20% अक्सिजन लिन्छ। 20% अक्सिजन सिर्फ मस्तिष्कले मात्रै लिन्छ। त्यसलाई भरपुर गर्ने गरी हामी प्राणायामको अभ्यासले मात्रै उसको कोटा पुर्याउन सक्छौँ। र एउटा स्मृति भन्ने चिज छ, जब स्मृति चाहिँ सम्झिने शक्ति चाहिँ सधैँ उत्तरोत्तर बढाएर राख्यो भने एजिङ अथवा जरा यो चाहिँ कमजोर हुन्छ। आज थुप्रै थुप्रै एजेड अथवा बुढापाकाहरू चाहिँ ज्यादै बिर्सिने कुराहरू गर्छन्। उहाँहरूले यो स्मृतिको अभ्यास कम्ती गर्नुभएको छ। खानपान यसरी नै गर्नुपर्छ र यो सरल तरिकाले गर्नुपर्छ। योग एक खेल हो, एक जीवनशैली हो। यो क्लिष्ट छैन, अप्ठ्यारो छैन। सबै काम योगमय भएर गर्नु नि, दिनभरि जे पनि गर्नु छ योगमय भएर गर्नु, तन्मय भएर गर्नु, मन र तनलाई मिलाउनु, सबै इन्द्रियहरू मिलेर एउटै काम गर्नु र वर्तमानमा जिउनु। भूतले नसताओस्, भविष्यको चिन्ता छोडिदिनु, वर्तमानलाई पुरा इन्जोय गर्नु।
तपाईँ के भन्न चाहनुहुँदैछ सर?
अब उहाँले भन्नुभयो बिर्सिने बिमारी लाग्छ मान्छेलाई भनेर। यसको पनि सानैदेखि हामीले ट्रिटमेन्ट गऱ्यौँ भने यसको पनि योगद्वारा त्यसको समाधान हुने छ। के छ भन्दाखेरि चाहिँ हामीले यो भ्रामरी प्राणायाम भन्छ, एकदम भमरा जस्तो चाहिँ बिहान बेलुकै गुनगुनायो भने त्यहाँको जुन सुतिसकेको हाम्रो जुन मस्तिष्क छ त्यसलाई एक्टिभेट गर्छ, त्यसलाई जागरण गर्छ। जब यो हाम्रो बिर्सिने पनि त मस्तिष्कैको कारण त हो, र त्यसले गर्दाखेरि त्यसलाई जब जागरण गर्छ अनि बिर्सिने कुराहरू याद हुँदैन। कोही मान्छे अब 100 वर्ष पुगेको हुन्छ, उनीहरूले बिर्सिँदैनन्। अन्त अर्को कुरो योग आसनमा हिँड्नु पनि बहुतै जरुरत हो। हिँड्नु पनि, हिँड्दा के हुन्छ त भन्दाखेरि हाम्रा नसा नसा चाहिँ के हुन्छन्, त्यहाँ त रगत बग्ने ठाउँ खाली हुन्छ नि त। त्यहाँ त 5वटा वायु हुन्छ यो शरीरभित्र नै। एउटा वायु भन्छ त्यसलाई प्राणवायु, अपान वायु, व्यान वायु, उदान वायु, समान वायु भन्छ। यी वायुहरू चाहिँ शरीरमा पचाउने काम पनि तिनीहरूले गर्छन्, सास फेर्ने काम पनि तिनीहरूले गर्छन्, हामीले सोच्ने कामहरू पनि तिनीहरूले गर्छन्, शरीरको रक्त सञ्चालन गर्ने काम पनि तिनीहरूले गर्छन्। तिनीहरूलाई ठिक राख्नुको लागि चाहिँ हामीले खालि के अरे आसन प्राणायाम मात्रै होइन, हिँड्ने पनि गऱ्यौँ भने त्यसलाई पनि बहुत राम्रो काम हुन्छ। किनभने बुढेसकालमा सबले आफ्नो, अब बुढेसकाल त भइगयो, आजदेखि सुरु गरौँ भन्दाखेरि उनीहरूको हातखुट्टा चल्दैनन्। तर योग आसन गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जति सकिन्छ, जुन जुन सकिन्छ त्यही गऱ्यो भने जिउलाई अलिकति तन्दुरुस्त राखिन्छ। जिउ तातो भयो भने त्यसै रगत सञ्चालन हुन्छ। रगत सञ्चालन भएपछि हाम्रो जिउमा भएको टक्सिनहरू भन्छ नि, नराम्रा चिजहरू बसेका, ती पनि निक्लेर जान्छन् अनि जिउ त्यसै स्वस्थ हुन्छ।
तपाईँबाट जान्न चाहन्छु सर, मानिसलाई जब बुढेसकाल लाग्दै जान्छ तब जस्तो पाराले हामीले यो स्ट्रेसहरूको मान्छे बिर्सिने त कुरा हामीले गरिहाल्यौँ, तर स्ट्रेस पनि एउटा अहिले धेरै बढ्दै गएको छ बुढाबुढीहरूमा नि स्ट्रेस बढ्दै गएको छ, एक्लोपन पनि धेरै बढ्दै गएको छ। यसमा कसरी योगले सहायता गर्न सक्छ?
आफैलाई एक्लै रमाउने काम गर्नुपर्छ। म एक्लो भए भनेर सुर्ताउन चाहिँ हुँदैन। एक, जति चिन्ता हुन्छ त्यति स्ट्रेस बढ्दै जान्छ। अस्ति बितेका कुराहरूलाई छोडिदिन सक्नुपर्छ। अस्ति विगतमा जे जे भयो तिनीहरूलाई छोड्न सक्नुपर्छ। आफ्ना तृष्णाहरूलाई अलिकति आफ्नो बसमा राख्न सक्नुपर्छ। मनलाई अलिकति बसमा ल्याउने साधारण तरिकाहरू थुप्रै छन्। आफू एकदम शिथिल, रिल्याक्स, यो पृथ्वीमा म छु, पृथ्वी छ, ब्रह्माण्डमा म एक्लै पनि रमाउन सक्छु, म एक्लै पनि मजाले रमाउन सक्छु, म एक्लै बाँच्न सक्छु, किनभने म एक्लै जन्मिएको। रुख एक्लै उभिरहेको हुन्छ, ऊ कहिले रुँदैन। पशु प्राणीहरू एक्लै एक्लै विचरण गरिरहेका हुन्छन्, उनीहरू कहिल्यै विचलित हुँदैनन्। यी चराचरका जम्मै चिजहरू एक्लै एक्लै यति खुसी भएर बस्न सक्छन् भने मैले पनि सक्नुपर्छ। तर अलिकति अनुभवको एउटा ज्ञान भन्ने कुरा हुनुपर्छ, प्रेम भन्ने कुरा हुनुपर्छ, हर चिजसँग आफूलाई जोडेर राख्नुपर्छ। र एउटै कुरामा गाँठो परेर बस्नाले समस्या त केही दिनका लागि मात्रै हुन्छ नि। संसारको कुनै पनि ठुलो समस्या त्यो केही कालका लागि, केही समयका लागि मात्रै हुन्छ। तर आफ्नो शरीरमा, आफ्नो चिन्तनमा, विचारमा त्यसलाई भित्रायौँ भने चाहिँ त्यसले हामीलाई बडो ठुलो चिन्तामा पुर्याउँछ। यो रिल्याक्स हुने काम, शिथिल हुने काम यो चाहिँ गर्नुपर्छ। सहज हुने काम, शरीरलाई कठोर बनाउनु होइन, सरल बनाउने काम, जीवनलाई नै सरल बनाउने काम। अनि मैले भनेको चाहिँ 100% ठिक हो भन्ने कुरामा अडान गर्नु हुँदैन। बुढाबुढीले अरूका विचारहरूलाई पनि ठाउँ दिनुपर्छ।
यस यस यस।
यसमा एकदम एकोहोरो भयो भने, एकदम जिद्दीपना बढ्यो भने स्ट्रेस ज्यादा बढ्दै जान्छ, मान्छे कठोर हुँदै जान्छ। र चराचर अथवा पृथ्वी अथवा सबै अरू मान्छेहरूको अनुभवलाई पनि ठाउँ दिने, उनीहरूलाई पनि हेर्ने, बुझ्ने मौका दिने। भारत 6वटा शास्त्रहरूको देश, अहिले त दुनियाँले एउटा मात्रै हेरेको छ योग, बाँकी 5वटा त देखेकै छैन, यो बुझ्नै सक्दैन। र यो पृथ्वी र शरीर दुईटै बुझ्न अति कठिन छ। शरीर यत्रो कम्प्लेक्स चिज छ एउटा, यो शरीरलाई बुझ्न अनि विचारलाई बुझ्न त झन् कता कता साह्रो छ। आफू सरल हुनु, जति बुझ्न सकिन्छ त्यतिमै आफू सन्तुष्ट हुन सिक्नुपर्छ। जब सन्तोष भएन भने शान्ति आउँदैन, शान्ति नभएपछि आफू स्थिर पनि बस्न सक्दैन, प्रेम भाव पनि उत्पन्न हुँदैन, आफू अरूसँग पनि मिल्न सकिँदैन। अब म अलग हुँ भन्ने विचार आउने बित्तिकै ऊ स्ट्रेसमा गइहाल्छ, कसरी आफूलाई अलग मेन्टेन गर्ने। र यो जम्मैजनासँग समाजमा एक हुनु योग हो, इन्द्रियहरूसँग एक हुनु योग हो, विचारसँग एक हुनु योग हो। यसले हामीलाई सजिलो बनाइदिन्छ, सरल बनाइदिन्छ। सजिलो र सहज हुने बित्तिकै स्ट्रेस त भाग्छ नि।
हजुर हुन्छ, सरले केही भन्न चाहनुहुँदैछ?
अब यो त्यसलाई पुष्टि गर्दै चाहिँ म भन्न के चाहन्छु भन्दाखेरि चाहिँ यो मन भन्ने चाहिँ यति साह्रो चञ्चल छ, यी इन्द्रियहरूले चाहिँ विषयहरूको सेवन गर्छन्। जब विषयको सेवन गर्छन् त्यति बेला चाहिँ मनले कन्ट्रोल गर्न सकेन भने मन भड्किन्छ। मन भड्केपछि जीवन स्थिर हुँदैन।
हामी कार्यक्रमको सर अन्त्यतिर पनि हामी आइपुगेको छौँ। म अब छोटकरीमा एक एकवटा म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, छोटकरीमा तपाईँहरूलाई मलाई यसको जवाब दिनुहोस् होला सर।
Thank you.
तपाईँको लागि योग के हो? एक शब्दमा तपाईँले योगलाई डिफाइन गर्नु पऱ्यो कसरी के भन्नुहुन्छ?
योग एउटा स्वस्थ जीवन हो। एउटा त्यो जीवनमा चाहिँ हामीले विभिन्न कर्महरू गरेर स्वस्थ जीवन बाँच्यौँ भने हाम्रो बुद्धि पनि स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ, देश स्वस्थ हुन्छ। योग गरौँ, सब स्वस्थ बाँचौँ।
हजुर सरलाई पनि त्यही प्रश्न।
प्रिय दर्शकवृन्द, हजुरहरूलाई जीवनमा जे बन्नु छ पहिला योगी बन्नुहोस्। तपस्विभ्योधिको योगी ज्ञानीभ्योपि मतोधिक कर्मभ्यश्चाधिको योगी तस्मात् योगी भव अर्जुन। जीवनमा केही बन्नु छ भने सबैभन्दा पहिला योगी बन। विचार, मन, शरीर, ध्येय, लक्ष्य एउटै बनाऊ, त्यतै जाऊ, अवश्य पुगिन्छ। जीवन पनि सफल हुन्छ, असल पनि हुन्छ, सुन्दर पनि हुन्छ, चरित्रवान पनि हुन्छ, बलवान पनि हुन्छ, धनवान पनि हुन्छ, यशस्वी पनि हुन्छ। त पहिला सबैले योगी बनौँ, बाँकी आफूलाई जीवनमा के बन्नु छ त्यो स्वतः आफै बनिँदै जान्छ।
गीताको अन्तिम श्लोक, यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूतिर धर्मनीतिर मतिर्मम। त्यसकारणले योगेश्वर कृष्णको कुराहरू सुनौँ अनि हामी विजय हुन्छौँ। यही नै भन्नु छ। धन्यवाद।
हवस् त, तपाईँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो अनि विशेष गरेर योगको बारेमा अनि योगसँग हामी कसरी जोडिन सक्छौँ, कसरी हाम्रो योगले हाम्रो जीवनलाई सुधारेर लान सक्छ अनि हेल्दी एजिङ कसरी जिउन सक्छ मानिस भनेर तपाईँले यसको बारेमा हामीलाई समय दिनुभएको लागि हामी तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त दर्शकवृन्द, हामी यस कार्यक्रमको अन्त्यमा आइसकेको छौँ अनि अन्तमा तपाईँहरूको समक्षबाट जाँदा जाँदै हामी उहाँहरू जो समाजको दुई वरिष्ठ व्यक्तित्व हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जस्तो खालको प्रकारले योगलाई आफूले जीवनमा अपनाएर एउटा हेल्दी लाइफस्टाइल अनि उमेरको यो समयमा पुग्दाखेरि पनि उहाँहरू कसरी स्वस्थ बसिरहनु भएको छ, स्वस्थ शरीरबाट मात्रै होइन तर मनबाट पनि उहाँहरू कसरी स्वस्थ बसिरहनु भएको छ, उहाँले तपाईँहरू समक्ष आफ्नो अनुभवहरू साझा गरिसक्नु भएको छ। यस्तै कुनै एक आरोग्यको कार्यक्रम लिएर तपाईँहरूको समक्षमा फेरि उपस्थित हुनेछौँ अनि स्वास्थ्य चेतनामूलक कार्यक्रमसहित तपाईँहरूको समक्षमा फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोस्। म मोहन कुमार कार्की।